बिना ज्ञान मिल्ने छैन, ज्ञान नपाई मानवलाई मुक्ति छैन प्यारा, ज्ञान नपाई मानवलाई मुक्ति छैन प्यारा। लोभ अहङ्कार पाप बढाउने, लोभ अहङ्कार पाप बढाउने, नाम नै हो सत्य कर्म गराउने, लोभ अहङ्कार पाप बढाउने, नाम नै हो सत्य कर्म।
सिन्धु नररूप हरि महामोह तम पुञ्ज जासु वचन रवि कर्णिक, जासु वचन रवि कर्णिक। गुरु र ब्रह्मा गुरु विष्णु गुरु र देवा महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः, तस्मै श्री गुरुवे नमः। चरण कमलमा दण्डवत प्रणाम चढाउँदै विशेष आज हामी फुलबारी स्थित हाम्रा आदरणीय प्रेमी भाइ सुमन राईको घरमा हामी सत्सङ्ग रूपी कार्यक्रम अथवा महायज्ञ रूपी यस क्षणमा उपस्थित छौँ। र सर्वप्रथम यस्तै प्रकारले गुरु महाराजजीको तस्बिरप्रति हामीले खदा चढाइसकेपछि हाम्रो यस घरको तर्फबाट हाम्रो पूजनीय सन्त महात्माहरूलाई पनि खदा लगाइदिने निवेदन गर्दछौँ। आनन्द गन्ध भगवान की।
कोटि कोटि प्रणाम कृष्ण जाने वृंक गुरु कर लिया समान, सत्यगुरु कर लिया समान। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। परमपिता परमात्मा इष्टदेव श्री सद्गुरुदेव महाराज जी, साथै पूजनीय भाइजी, आजको यो श्रद्धाञ्जली सत्सङ्गमा पाल्नु भएको मेरो आमा बाबा दाजुभाइ दिदी बहिनी, जति मेरो जिज्ञासु आमा बाबा दाजुभाइ दिदी बहिनी, आज हामी गुरु महाराजजीको छत्र छायामा बसिरहेछ, साधु सन्तको अगाडि बसेर कतिवटा मिठो मिठो भजनले सुनेर अहिले हामी सञ्चालक दाजुको मुखारबिन्दबाट भगवानको महिमा दुई शब्द सुन्यौँ। त यसरी नै हेर्नुहोस्, भगवानको कृपा दया बर्सिँदैछ।
त्यसरी नै साधु सन्तको दर्शन सत्सङ्गको लाभ मिल्दो रहेछ। त जति यहाँ हामी बसेको छ, हामी शान्तिले बसेर एकाग्र भएर यस हामी किन आएको, सत्सङ्ग सुन्नु आएको, दर्शन गर्नु आएको, त्यसको उद्देश्य लिएर आएको, उसको प्रयोग गर्नुले हामीले एकाग्र भएर शान्तिले बसेर सत्सङ्गहरू भजनले सुनेर हामीले यो जीवनमा उतार्नु पर्दो रहेछ। त साँच्चै नै यो यस्तो दुःखको घडीमा हामीले याद गर्दैछ, कसको याद गर्छ? सन्त महात्मा गुरु महाराजजीले हामी याद गर्दो रहेछ। किन गुरु महाराजजी परमपिता परमात्मा घट घटमा विराजमान हाम्रो हृदयमा बसिरहनु भएको छ। संसारमा आएपछि म त नाना प्रकारका एउटा घर धुरा महल यो संसारका यो फैलाउँछु, त्यही नै मेरो कर्तव्य हो। खाना पीना सो जाना सब काम है पशु समाना। हेर्नुहोस्, खानु पिउनु सुत्नु त एउटा पशु गर्दै रहेछ, गाई गर्दै रहेछ, एउटा सुँगुरले गर्दै रहेछ। खाना पिना सो जाना एउटा पक्षी भी गर्दै रहेछ। मेरो बाल बच्चा मेरो सन्तानले कसरी म पाल्छु, कसरी म ठुलो बनाउँछु, एउटा पशु एउटा चराले भी सोच्दै रहेछ। त एउटा मनुष्य भएपछि हाम्रो कर्तव्य के हो? आयो संसारमा आइसकेपछि मेरो उद्देश्य के हो, मनुष्यका कर्तव्य के हो कि परमपिता परमात्माले जान्नु पर्दो रहेछ। भगवानले चिनेर आफै आफूले हामीले जान्नु पर्दो रहेछ।
जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो घर मेरो द्वार, मेरो घर मेरो द्वार, मेरो कारबार, मेरो घर मेरो द्वार, मेरो कारबार, मेरो जग्गा वस्तु मेरो जहान परिवार, मेरो जग्गा वस्तु मेरो पाप र पुण्य साथमा जो छ आफ्नो काम, पाप र पुण्य साथमा जो छ आफ्नो काम, जहान परिवार नाता कुटुम्ब लडुवा, जहान परिवार नाता कुटुम्ब लडुवा, बाँसको डोली माथि चढी, बाँसको डोली माथि चढी, सेतो वस्त्र ओढेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर।
गुरु हे बर गोविन्द से मन में देख विचार, हरि सुमर सो बार हे, गुरु सुमर सो पार। प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज की, सच्चिदानन्द भगवान की। परमपिता परमात्मा इष्टदेव ज्ञानदाता श्री गुरु महाराजजी र आज यस पचेन शाखाको यो फुलबारी स्थित यस पवित्र गृहमा र दुई दुईजनाको श्रद्धाञ्जली यस सत्सङ्ग कार्यक्रममा हामी उपस्थित भएका छौँ।
र यसरी त्यस दिनमा संसार छोडेर जाने त हजारौं थिए होलान्, तर यसरी साधु सन्तको उपस्थितिमा र एउटा प्रेमी भक्तको जमघटमा यो जुन सत्सङ्गको कार्यक्रम भगवानको गुणानुवाद भइरहेको छ र यो एउटा पुण्य गरेको आत्माले मात्रै यसरी साधु सन्तको सानिध्य प्राप्त गर्न सकिन्छ। त आज हामीलाई एउटा श्रद्धाञ्जलीको रूपमै सही जो सत्सङ्ग मिलिरहेको छ। र हेर्नुहोस्, धर्म ग्रन्थले बताए अनुसार भक्तलाई जब भगवानको कृपा हुन्छ, यसरी केही न केही बहानाद्वारा सत्सङ्ग दिलाउनुहुन्छ। र आज यो सत्सङ्गको टर्न नै होइन, तर पनि हामी यसरी यो एउटा दिवंगत आत्माको लागि चिर शान्ति प्राप्त गरून् भनी हामी यसरी भेला भएर सत्सङ्ग सुनिरहेको छौँ। र उसको फेरि संसारमा जन्म मर्न हुँदैन। हामी भजनमा गाउँछौँ, धर्म कर्म गर्छौ तिमी मुक्ति पायौ कि, धर्म कर्म गर्छौ तिमी मुक्ति पायौ कि, स्वर्ग जाने निश्चयता तिमीलाई भयो कि। समय छैन मानव सन्त शरणमा आऊ, जानी बुझिकन नरकमा नजाऊ, आऊ मानव सतगुरु शरणमा आऊ आऊ आऊ, धर्म कर्म गर्छौ तिमी मुक्ति पायौ कि धर्म कर्म। चलते बेरिया प्राण राम निकसन जब लगे, प्राण राम निकसन जब लगे, उलट गई दो नैन पुतलिया, हो चलते बेरिया, उलट गई दो नैन पुतलिया, हो चलते बेरिया, हमको बोले श्री सद्गुरुदेव महाराज की। त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। हे नाथ सब सुखी हो, कोई न हो दुखारी, सब हो निरोग भगवान धन धान्य के भण्डारी। सब भद्र भाव दीदी सतमार्ग के पथिक हो, दुखिया न कोई होवे सृष्टि में प्राणधारी, दुखिया न कोई होवे सृष्टि में प्राणधारी। बोले श्री सद्गुरुदेव महाराज की, परमाराध्य जगत जननी श्री माता जी की, सियावर रामचंद्र की, उमापति महादेव की, श्री कृष्ण कन्हैया लाल की, पवन सुत हनुमान की, सच्चे गुरु दरबार की, सत्य सनातन मानव धर्म की, भक्त और भगवान की,